यहाँ अहिले हामीले यो राष्ट्रिय सेवा दलको ग्राउन्डमा 54वटा टेन्ट हामीले गाडेका छौँ। त्यो 54वटा टेन्टलाई चाहिँ 9वटा क्लस्टरमा, इच क्लस्टरमा चाहिँ 6वटा टेन्टको एउटा ग्रुप बनाएर 9वटा क्लस्टर बनाएका छौँ। कसैलाई ज्वरो आएको शङ्का छ भने रिपोर्ट गर्ने होइन, अनि धेरै भिडहरूमा जम्मा नहुने भनेर हामीले सिपाहीहरूले फलो गर्नुपर्ने चिज दिएको छ। अनि हात सधैँ सफा गर्ने भन्ने कुरा छ। प्रत्येक टेन्टमा चाहिँ दुईवटा बिरामी रहन सक्ने, क्वारेन्टिनमा राख्न सक्ने गरिकन चाहिँ हामीले 108 जना एट अ टाइम 108 जना बिरामीलाई परेको अवस्थामा क्वारेन्टिनमा राख्न सक्नको लागि चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। कोही बिरामी यदि रुगा लागेको ग्रस्त छ भने सिधै हस्पिटलभित्र छिर्न पाइँदैन। उसलाई चाहिँ हस्पिटल बाहिर भएको पहिला बिरामीको रुवा घरमा उहाँहरूलाई चाहिँ चेक ब्याक हुन्छ। चेक भएर यदि कोरोना भएको छैन, नर्मल छ भने मात्रै अरू भित्र औषधि उपचार गर्नलाई चाहिँ भित्र लिएर जान पाइन्छ। एउटै डोरबाट मात्रै, एउटै इन्ट्री मात्रै गर्ने, इन्ट्रीमा चाहिँ हात सेनिटाइज गर्नको लागि आवश्यक व्यवस्था मिलाउने, ज्वरो नाप्नको लागि आवश्यक व्यवस्था मिलाउने भन्ने छ। इभन आर्मी हेडक्वार्टरमा जस्तो तपाईँले अब इभन घोडे जात्राको पनि सर्कुलरहरू पाउनुभयो होला। हामीले चाहिँ कसो भने यो क्वारेन्टाइन सम्बन्धी चाहिँ एउटा हामीलाई अवेरनेस, हाम्रो सकल दर्जालाई अवेरनेस गराउनको लागि र यो भविष्यमा कुनै पनि त्यस्तो विपद आयो भने त्यसलाई कसरी प्रोटेक्ट गर्ने, हामीले के गर्ने भन्ने कुरालाई हामीले एउटा कोरोना सम्बन्धी कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिमा इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हाम्रो सैनिक स्वास्थ्य महानिर्देशक जर साहबको अध्यक्षतामा चाहिँ एउटा कोर ग्रुप टिम बनाएको छौँ, डाक्टर साहब हो। अनि उहाँबाट चाहिँ हामीले हाम्रो पल्टनहरूलाई सबैलाई सर्कुलर कोरोनाकोबाट बच्नलाई के गर्ने होइन, सिपाहीले के गर्ने, कमान्डरले के गर्ने, त्यसपछि त्यहाँ युनिटहरूमा कार्यरत मेडिकलहरूले के गर्ने भन्ने किसिमको निर्देशनहरू दिइरहेछ। अब त्यसैको सिलसिलामा जस्तो हाम्रो यहाँ काठमाडौँमा भनौँ, अहिले हाम्रो वीरेन्द्र अस्पतालमा चाहिँ 10वटा मेडिकल हाम्रो के अरे बेड भएको एउटा क्वारेन्टिनको लागि चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ होइन। अनि हिजो बिहान 9 बजेबाट चाहिँ वीरेन्द्र अस्पतालमा ट्रायज सेन्टर भन्ने हिसाबको पनि हामीले काम गरेका छौँ। त्यो भनेको कस्तो भन्दाखेरि कोही बिरामी यदि रुगा लागेको ग्रस्त छ भने सिधै हस्पिटलभित्र छिर्न पाइँदैन। उसलाई चाहिँ हस्पिटल बाहिर भएको पहिला बिरामीको रुवा घरमा उहाँहरूलाई चाहिँ चेक ब्याक हुन्छ। चेक भएर यदि कोरोना भएको छैन, नर्मल छ भने मात्रै अरू भित्र औषधि उपचार गर्नलाई चाहिँ भित्र लिएर जान पाइन्छ। भनेपछि ताकि कोरोनाको सङ्क्रमण चाहिँ सिधै बिरामी जो भित्र बसिरहेका मान्छेलाई अरूलाई नसरोस् भन्ने कुरा हो। यही सिलसिलामा चाहिँ हामीले यो फिल्डमा कार्यरत हाम्रो 3वटा मेडिकल हस्पिटल छ बाहिर, काठमाडौँ बाहिर, एउटा पोखरामा छ, इटहरीमा छ र नेपालगञ्जमा छ। इटहरीको चाहिँ लास्ट इयरदेखि सञ्चालनमा आएको, यो पोखरा र के अरे होइन नेपालगञ्जको चाहिँ लास्ट इयरदेखि सञ्चालन भएको, इटहरी र पोखराको चाहिँ यो गएको शिवरात्रिबाट सञ्चालनमा आएको। अनि त्यहाँ त्यसको अलावा हाम्रो फिल्ड एम्बुलेन्स भन्ने हुन्छ जो हस्पिटल सैनिक अस्पतालभन्दा अलिकति लोवर लेभलमा, सानो लेभलमा हुन्छ, तर त्यसमा पनि मेडिकल ट्रिटमेन्ट्सहरू चाहिँ हामीले गर्छौँ। त्यस्तो चाहिँ हाम्रो विभिन्न प्रदेशको पृतनाहरू बाहिनीहरूमा हाम्रो तैनात छ, त्यस्तो 18वटा छ। त्यसको अलावा हाम्रो जिओपिडीहरू नर्मल ओपिडी चेकअप गर्नेहरूलाई जिओपिडी पनि छन् हाम्रो। अनि यो त्यो हाम्रो विभिन्न मेडिकल फिल्डमा काम गरिरहेका डाक्टर साहब, हाम्रो जेसिओ अदर ऱ्याङ्क्सहरूलाई चाहिँ तिनीहरूलाई सबैलाई बोलाएर यो 2 दिने एक्सर्साइज आज र भोलि एउटा एक्सर्साइज गर्न लागेको छौँ होइन। त्यसमा चाहिँ प्रत्येक हस्पिटलबाट 2जना, जस्तो 3टा सैनिक अस्पतालबाट 2जना, अनि यो फिल्ड एम्बुलेन्सबाट पनि 2जना र जिओपिडीबाट पनि 2जना गरेर करिब करिब 50 प्लसको हाराहारीमा चाहिँ मान्छे अहिले हामीले यहाँ काठमाडौँमा जम्मा गरेको छौँ। तिनीहरूलाई चाहिँ आज थ्योरिटिकल क्लासेसहरू हाम्रो नारायणहिटीको उपत्यका पृतनामा भएको छ र भोलि चाहिँ उनीहरूलाई फिल्डमा हाम्रो डेमोन्स्ट्रेसन देखाउनको लागि, डेमो कुन सेन्समा भन्दाखेरि क्वारेन्टिनको लागि आवश्यक पर्दा कस्तो किसिमको चाहिँ व्यवस्था गर्ने, एउटा टेन्ट र अर्को टेन्टको बिचमा चाहिँ कति ग्याप हुनुपर्ने, एउटा टेन्टमा एउटा बेड र अर्को बेडमा कति ग्याप हुनुपर्ने भन्ने हिसाबमा छ। अब आउँ तपाईँको मेन क्वेसनमा, यहाँको क्वारेन्टिनको के व्यवस्था छ भन्दाखेरि यहाँ अहिले हामीले यो राष्ट्रिय सेवा दलको ग्राउन्डमा 54वटा टेन्ट हामीले गाडेका छौँ। त्यो 54वटा टेन्टलाई चाहिँ 9वटा क्लस्टरमा, इच क्लस्टरमा चाहिँ 6वटा टेन्टको एउटा ग्रुप बनाएर 9वटा क्लस्टर बनाएका छौँ। 9 6 54 भयो। अनि प्रत्येक टेन्टमा चाहिँ दुईवटा बिरामी रहन सक्ने, क्वारेन्टिनमा राख्न सक्ने गरिकन चाहिँ हामीले 108 जना एट अ टाइम 108 जना बिरामीलाई परेको अवस्थामा क्वारेन्टिनमा राख्न सक्नको लागि चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। नर्मली के हुँदो रहेछ भने यो स्वास्थ्यको नियम अनुसार, WHO को स्ट्यान्डर्ड अनुसार चाहिँ प्रत्येक एउटा क्लस्टरमा भनेको 6वटा टेन्टको बराबर चाहिँ 2टा टोयलेट र एउटा खानेपानीको व्यवस्था र अरू एमिनिटिजहरू पनि व्यवस्था गर्नुपर्ने रहेछ। अनि त्यसमा पानी प्युरिफाई कसरी गर्ने, टोयलेटको व्यवस्था कसरी गर्ने भनेर यो बाहिर कार्यरत विभिन्न मेडिकलका पर्सनल्सहरूलाई चाहिँ उनीहरूलाई डेमो देखाउनुको लागि एउटा अभ्यास गराउने उद्देश्यले चाहिँ हामीले यो क्वारेन्टाइनको अभ्यास गरेको हो। भोलि उहाँहरूलाई चाहिँ भोलि बिहान उनीहरूलाई चाहिँ डेमोन्स्ट्रेसन देखाइनेछ। यसपछि उहाँहरू जब फिल्डमा आफ्नो तैनात भएको एरियामा जानुहुन्छ अनि यहाँ सिकेको अनुसारको चाहिँ आवश्यक पर्दा उहाँहरूले चाहिँ डिप्लोय के अरे क्वारेन्टाइनको लागि चाहिँ आवश्यक व्यवस्था मिलाउनुहुन्छ। अब लजिक के छ भन्दाखेरि 6-6को क्लस्टर किन गरेको भन्ने कुरा आउँछ। अहिले हामीले 54 गऱ्यौँ होइन, 6ले अब अलिक थोरै सानो सङ्ख्यामा चाहिन्छ भने 12, 6 दुना 12 अथवा 18 भनेर 6-6को ग्रुपले चाहिँ सानो चाहियो भने सानो, अझ त्योभन्दा ठुलो चाहियो भने अब मल्टिप्लाई गर्दैन 6को स्केलले चाहिँ मल्टिप्लाई गर्दै हामीले ठुलो स्केलमा पनि तयार गर्न सक्छौँ। अब त्यही होस् र उहाँहरूलाई प्र्याक्टिस गर्न सजिलो होस् भन्ने हिसाबमा चाहिँ हामीले क्वारेन्टिनमा आउँदाखेरि चाहिँ के गर्ने, सुरुमा कसरी के व्यवस्था गर्नुपर्छ, आइसकेपछि के गर्ने भन्ने उनीहरूलाई जानकारी दिन हुने उद्देश्यले चाहिँ हामीले यो गरेको हो।
हुन्छ, अब यो जति पनि यहाँ तालिम पाउनुहुन्छ उहाँहरू यहीँ रहनुहुन्छ कि उहाँ आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ?
उहाँ आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ। यो चाहिँ कस्तो भने हामीले हाम्रो ट्रेनिङ उसमा चाहिँ ट्रेन the trainers भन्ने कन्सेप्ट छ। भनेको चाहिँ एउटा शिक्षकहरूलाई पहिला तालिम गरायो भने शिक्षकहरूले फिल्डमा गएर अरूलाई तालिम गराउन सजिलो हुन्छ भन्ने कन्सेप्टमा हामीले प्रत्येक मेडिकल हाम्रो सैनिक अस्पताल र फिल्ड एम्बुलेन्स जिबिडीमा कार्यरत भएका मान्छेहरूलाई चाहिँ त्यहाँबाट सेलेक्टेड 2जना मान्छे मात्रै प्रत्येकबाट दुई दुईजनाको दरले यहाँ बोलाएको। अब उहाँहरूलाई तालिम दियौँ, थ्योरिटिकल क्लासेस आज भयो, भोलि प्र्याक्टिकल क्लासेस देखाउँछौँ। त्यसपछि उहाँहरू फिल्डमा गएपछि त्यही अनुसार उनीहरूले सिकेको अनुसार काम गर्न सक्नुहुन्छ।
जुन अहिले यो टेन्ट बनाएको छ अस्थायी, यो चाहिँ डेमोको लागि मात्रै हो त्यसो भए?
होइन, यो डेमोको लागि मात्रै होइन, अभ्यास हो। योलाई अब क्वारेन्टाइन निरन्तर रूपमा राख्छौँ हामीले। अनि यसमा अब भनौँ न, यो चाहिँ मान्छेहरूलाई अब धेरै कुराहरू होला, यो हाम्रो आर्मीको लागि मात्रै भन्ने होइन, यो हामीले सिभिलियन्सहरूलाई जसलाई आवश्यक पर्छ, समग्र नेपाली जनताको लागि जसलाई आवश्यक पर्छ र आवश्यक परेको अवस्थामा हामीले युज गर्नलाई भनेर राखेको हो।
हुन्छ, अहिले त अब नेपालमा खासै कोरोनाको त्यति धेरै प्रभाव परेको छैन होइन, हामीले जतिमा नि चेक गर्ने नेगेटिभ मात्र भइरहेछ।
हजुर।
अब भोलिको दिनमा चाहिँ अब महामारीको रूपमा फैल्यो नेपालमा भने पनि जतिजना तालिम लिएर जानुभएको छ उहाँहरू त बाहिर हुनुहुन्छ, उहाँहरू फेरि फिर्ता आउनुहुन्छ कि तपाईँहरूले फेरि नयाँ टिम तयार गर्नुहुन्छ?
होइन, हामीले यो जस्तो त्यही त ट्रेन the trainer concept भनेको के भने शिक्षकलाई हामीले तालिम दिएपछि यो शिक्षकहरू जो जहाँ फिल्डमा जानुहुन्छ त्यो शिक्षकहरूले चाहिँ अन्य व्यक्तिहरूलाई त्यहाँ फिल्डमा भएका अन्य व्यक्तिहरूलाई चाहिँ तालिम गराउनुहुन्छ। भनेपछि उनीहरू फेरि यहाँ आइरहनु परेन, उहाँहरूले नै गएर हामी कहाँ यहाँ सिकाएको ट्रेनिङ अनुसारको सिक्लाइ बमोजिमको आफ्नो अन्य मेडिकल पर्सनल्सहरूलाई चाहिँ तालिम गराउनुहुन्छ। अब यसको अलावा हामीले धेरै प्रोटेक्टिभ मेजर्सहरू पनि धेरै गरेका छौँ कि मैले तपाईँलाई भन्दै थिएँ, जस्तो लाइक अब प्रत्येक ब्यारेक घरमा चाहिँ एउटै डोरबाट मात्रै एउटै इन्ट्री मात्रै गर्ने, इन्ट्रीमा चाहिँ हात सेनिटाइज गर्नुको लागि आवश्यक व्यवस्था मिलाउने, ज्वरो नाप्नको लागि आवश्यक व्यवस्था मिलाउने भन्ने छ। इभन आर्मी हेडक्वार्टरमा जस्तो तपाईँले अब इभन घोडे जात्राको पनि सर्कुलरहरू पाउनुभयो होला। हामीले विगतमा जस्तो अब ठुलो मान्छे ठुलो पहिला 1300-1500 जना जति चाहिँ गेस्टहरू हुन्थे, विशिष्ट अधिकारी भनौँ पदाधिकारी पनि हुन्थे, तर त्यो यसपालि चाहिँ हामीले त्यो गर्दैनौँ। इभन राष्ट्रपतिज्यू पनि सवारी हुन्न र अरू विशिष्ट अधिकारीहरू पनि कसैलाई पनि सम्मिलित नगरेर अब नेपाल सरकारले जुन निर्णय गरेको छ सभा सम्मेलन आदि नगर्ने भन्ने हिसाबमा चाहिँ हामीले कोरोनाबाट प्रोटेक्ट गर्नको लागि हामीले गर्नुपर्ने यो आन्तरिक तयारीको रूपमा गर्नुपर्ने सबै कामहरू गरिरहेछौँ।
हुन्छ, मैले ठ्याक्क सोधिहालेँ, यो क्वारेन्टाइन जुन तपाईँहरूले नमुनाको रूपमा निर्माण गर्नुभएको छ, यो तपाईँहरू सेनाले आफैले गरेको हो कि माथिबाट कसले अर्डर दिएर गर्नुभयो?
होइन, यो सेनाले आफैले गर्यो हाम्रो आन्तरिक तयारीको लागि। मैले अहिले पनि भने हाम्रो फिल्डमा कार्यरत डाक्टर साहबहरू र अरू जेसिओजहरू अदर ऱ्याङ्क्सहरूलाई तिनीहरूलाई देखाउनको लागि, उनीहरूलाई अभ्यास दिलाउनको लागि, ताकि उनीहरू आफ्नो तोकेको जिम्मेवारी इलाकामा गएपछि भविष्यमा कुनै ठाउँमा कोरोनाको शङ्का देखियो, त्यसमा चाहिँ क्वारेन्टिनको लागि आवश्यक व्यवस्था मिलाउनु पर्यो भने के गर्ने त, मिनिमम व्यवस्था कस्तो हुनुपर्छ त भन्ने उनीहरूलाई जानकारी दिनको लागि सजिलो होस्, उहाँहरूलाई यथेष्ट जानकारी होस् भन्ने हिसाबमा गरेको
यो टेन्ट निर्माण हुँदा चाहिँ उहाँहरू यता यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिएन। उनीहरू आएको त हिजो मात्रै आएको हो।
अब यो कति दिन चाहिँ यो टेन्ट यहीँ रहन्छ त?
ए अब रहिरहन्छ, अब रहिरहन्छ।
रहिरहन्छ?
हाम्रो आवश्यक पर्दाखेरि फेरि जोड्ने भन्दैन कि अब अहिले बिस्तारै अहिलेको लागि चाहिँ सिचुएसन हेरेर अब कन्टिन्यू, अहिलेलाई चाहिँ कन्टिन्यू नै हुन्छ।
हुन्छ, अब नेपाली सेनाको राष्ट्रिय गर्व आयोजनाको कामहरू पनि धेरै लिएको थियो है हातमा, यो अब कोरोनाको कारणले चाहिँ कुन कुन कामहरू स्थगित भयो त?
अहिले निर्माण कार्यहरू कुनै पनि कोरोनाको कारणले चाहिँ स्थगित भएको अवस्था छैन है। हाम्रो काम त कन्टिन्यू नै भइरहेछ।
यो फास्ट ट्र्याकको
फास्ट ट्र्याकमा पनि त्यस्तो केही काम भएको छैन। फास्ट ट्र्याकमा अहिले खासै भन्नुपर्दा कस्तो छ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्ने काम सुरु भइरहेछ। त्यसको चाहिँ उहाँहरूको चाहिँ टेक्निकल इभ्यालुएसन सकियो, अब उहाँहरूको चाहिँ फाइनेन्सियल इभ्यालुएसन हुने काम भइरहेछ। टेक्निकल अनि यो कस्तो छ भने नेपाल सरकारको नियमअनुसार हामीले जुन आर्थिक नियम को परिधिभित्र रहेर डेडलाइनहरू टाइम्सहरू अनुसारलाई म्याच गरेर त्यही अनुसार हामी काम गर्दै गइरहेका छौँ। र आगामी वैशाखको करिब 25-26 गतेतिर चाहिँ हामीले एउटा कन्ट्र्याक्ट गर्छौँ अन्तर्राष्ट्रिय परामर्शदातासँग। त्यसपछि उहाँहरूलाई मोबिलाइज गर्ने टाइम जस्तो नियमअनुसार 15 दिन दिनुपर्ने हुन्छ। त्यो 15 दिन दिएपछि उहाँहरू चाहिँ फिल्डमा गएर काम सुरु हुन्छ। अब जब परामर्शदाता छनौट हुन्छ, सेलेक्ट भइसकेपछि बल्ल उहाँहरूले डिपिआर मुताबिक काम भएको नभएको होइन, त्यसपछि अनि उहाँहरूले जस्तो पुल बनाउने टनलको चाहिँ स्पेसिफिकेसन बिडिङ डकुमेन्ट्सहरू तयार गर्नुहुन्छ। र अहिले रिसेन्टली गए ठ्याक्कै तिन दिन भयो, अस्ति चाहिँ हामीले यो टनलको कामको लागि आवश्यक पिक्यू गर्ने उद्देश्य अनुरूप पिक्यूको लागि आह्वान गरेका छौँ। त्यो चाहिँ अब पब्लिस भएको 40 दिनपछि बल्ल यो मान्छेहरू सेलेक्ट हुन्छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो सोच चाहिँ जब परामर्शदाताहरू चाहिँ छनौट हुने र उनीहरू फिल्डमा गएर जब काम गर्छन् त्यति बेला चाहिँ यो टनेलको जुन मुख्य काम हो, टनेलको काम गर्नको लागि चाहिँ इच्छुक मध्येहरूबाट चाहिँ सर्टलिस्ट भएर सेलेक्ट भएर आर्थिक नियमअनुसार हामीले बढीमा 6 जना छान्न पाउने भन्ने प्रावधान छ, 3 देखि 6। त्यो 6 जना जति हामीले छानेर उहाँहरूबाट मात्रै अनि पछि फाइनल बिड गर्नलाई सजिलो होस् भन्ने हिसाबमा त्यो पनि तयार प्रोसेस सुरु भइसकेको छ साइड बाई साइड। हाम्रो ओभरअल 11वटा क्लस्टरमा हाम्रो काम भएको छ होइन। हामीले मास्टर क्यालेन्डर पनि तयार भएको छ। अब अहिले हेर्दाखेरि हाम्रो अहिले तत्काललाई भनौँ न सुरुङ र ब्रिजको काम नसुनेको भए, पुल र टनलको काम सुरु नभएको भएर काम नगरे जस्तो देखिएको छ। र मेजर भन्नुपर्दाखेरि हाम्रो यो टोटल प्रोजेक्टको कस्टको 70 to 80% चाहिँ कस्ट चाहिँ खालि पुल र टनल बन्नेमै हुन्छ। त्यसले गर्दाखेरि पनि वित्तीय प्रगति पनि अलिकति कम भयो भन्ने बेला बखतमा कुरा आउँछ, तर मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ छ कि।
हुन्छ। अब हजुरले फर्स्टमा भन्नुभएको थियो एकीकरण मार्ग निर्माण गर्नुभन्दा अगाडि चाहिँ अब 2020लाई लक्षित नै हो यो हाम्रो त भिजिट नेपाललाई प्रमोट गर्ने भनेको, भिजिट नेपाल त क्यान्सल भइसक्यो, अब एकीकरण मार्गको चाहिँ के हुन्छ?
हजुर, एकीकरण मार्ग पनि अहिलेलाई चाहिँ पोस्टपोन भएको छ। हामीले 24 गते एकीकरण पदमा मार्ग अन्तर्गत एकीकरण उसमा यो धुलीखेलबाट पनौतीसम्म चाहिँ वान डेको ट्रेकको आयोजना गरेका थियौँ। त्यसमा सबै प्लान अन्तिम चरणमा भएपछि गभर्मेन्टले जब कोरोनाको कारण चाहिँ सभा सम्मेलन नगर्ने र भिजिट 2020 पनि पोस्टपोन गर्ने भन्ने जुन डिसिजन गरेपछि हामीले पनि त्यो प्रोसेसलाई अहिलेलाई हाललाई स्थगित गरेका छौँ। र त्यस्तै अरू भनौँ न अरू भिजिट 2020सम्म हामीले आयोजना गरेको प्रोजेक्टहरू जुन प्लान गरेको प्रोजेक्टहरू पनि अहिलेलाई केही चिज स्थगित भएको छ। जस्तो हामीले हिमाल सफाइ र माउन्टेन एभरेस्ट एक्सपिडिसन थियो, एभरेस्ट एक्सपिडिसन चाहिँ हामीले अहिले त्यो अहिलेलाई क्यान्सल भएको छ, तर हिमाल सफाइ चाहिँ हाम्रो स्केड्युल अनुसार कन्टिन्यू नै गर्छौँ।
अनि यो कोरोनाको प्रभाव रोकथाम र नियन्त्रण गर्नलाई चाहिँ नेपाली सेनाभित्र जो पनि कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले के के तालिम दिइराख्नु भएको छ अथवा दिनुभएको छैन?
अब तालिम चाहिँ अहिले हामीले जुन हिजो बोलाएर आज र भोलि तालिम भयो, ओभरअल स्टाफलाई चाहिँ हामीले इन्स्ट्रक्सन दिएको छौँ।
अनि ओभरअल स्टाफलाई नै?
Instruction in the sense like अब सिपाहीले गर्नुपर्ने चिज भनेपछि इक्जाम्पललाई हाच्छिउँ गर्दाखेरि प्रोटेक्ट गर्ने, टिस्यु युज गर्ने, अनि त्यसपछि कसैलाई ज्वरो आएको शङ्का छ भने रिपोर्ट गर्ने होइन, अनि धेरै भिडहरूमा जम्मा नहुने भनेर हामीले सिपाहीहरूले फलो गर्नुपर्ने चिज दिएको छ। अनि हात सधैँ सफा गर्ने भन्ने कुरा छ। कमान्डरलाई आदेश दिएको चाहिँ हाम्रो ब्यारेकहरूमा जुन बिहान पिटी हुन्थ्यो, बाहिर भिडभाडमा पिटी ननिकाल्ने, पिटी चाहिँ भित्रै ब्यारेकभित्रै गर्ने। अनि कमान्डरले चाहिँ आफ्नो सिपाहीहरूलाई जानकारी गराउनको लागि जस्तो कोरोना सम्बन्धी अवेरनेस हुने हिसाबको पोस्टर्स पाम्पलेटहरू चाहिँ ब्यारेकहरूमा टाँस्ने र कोरोनाको अपडेट जस्तै कहाँ कुन देशमा के भइरहेछ, कतिजना मरे, के गर्ने भन्ने कुरा इन्स्योर गर्ने। प्लस आफ्नो सिपाहीहरूले चाहिँ हात धोएको छ कि छैन, हात धुनलाई यथेष्ट साबुनहरू छ कि छैन त्यो व्यवस्था गर्ने, कमान्डरहरूलाई चाहिँ त्यो कामहरू भएको छ। त्यस्तै मेडिकलहरूलाई चाहिँ के छ भन्दाखेरि मेडिकलहरूले इभन अब जस्तो बिहान बेलुका टेम्परेचर लिने, शङ्का अलिकति ज्वरो आएको रुगाखोकी लागेको 100.4 फरेनहाइटभन्दा माथि भएकालाई चाहिँ सेग्रिगेट गरेर राख्ने, आइसोलेसन राख्ने। इभन हामीले सर्कुलर चाहिँ जस्तो लाइक कति भैँ कसरी सफा गर्ने, अस्पतालकोमा चाहिँ कुन कुनहरू हाल्ने, के हालेर सफा गर्ने भन्ने छ। तपाईँलाई अब अचम्म लाग्ला, अहिले हामीले चाहिँ कसो भने बजारको जुन अहिले सर्टेजेसहरूको कुरा गर्दाखेरि मास्क र हाम्रो यो ह्यान्ड सेनिटाइजर पनि हामीले हाम्रै लेभलमा, जस्तो हाम्रो लघु उद्योगमा चाहिँ मास्कहरू बनाउनुको लागि काम सुरु भइसकेको अवस्था छ। त्यस्तै ह्यान्ड सेनिटाइजरमा पनि हाम्रो स्वयम्भू बारुदखानामा धेरै जस्तो हामीले एक्सप्लोजिभ्सहरू बनाउँदाखेरि केमिकल्सहरू हुन्छ, त्यसमा केमिकल्सहरूलाई चाहिँ उनीहरूको कम्पोजिसन मिलाएर alcohol base homemade hand sanitizer पनि बनाउन सुरु भइसकेको छ।
हुन्छ, अब नेपालमा अन्तिम प्रश्न, यो नेपालमा चाहिँ अब कोरोनाको महामारी फैलियो भने चाहिँ नेपाली सेना चाहिँ यसलाई रोकथाम अथवा नियन्त्रण गर्नको लागि भन्दा पनि अब त्यसलाई मतलब सबै कुरा म्यानेज गर्नलाई चाहिँ कतिको प्रिपेयर छ त अहिले?
अब त्यही प्रिपेयर्डकै लागि भनौँ न, अहिले जस्तै हामीले आफू आन्तरिक तयारी गरिरहँदाखेरि केही हाम्रो अब कमी कमजोरी हामीलाई नभएको चिज त्यसको लागि पनि प्रोक्योर गर्ने कामहरू भइसकेको छ। जस्तो अब हामीले भन्यौँ जस्तो प्रोटेक्टिभ गियरहरू नहोला, त्यसको लागि पनि हामीले बनाउनुको लागि हाम्रै लघु उद्योगमा त्यसको अध्ययन सुरु भएको छ। इनकेस अब फ्युचरमा हामीलाई आवश्यक पऱ्यो भने त्यसबाट हाम्रै रिसोर्सेसहरू युज गरेर हामीलाई बनाउनु पऱ्यो भने त्यो पनि गर्न सक्ने भन्ने कन्सेप्ट छ। प्लस बाहिरबाटै ल्याउने सामानहरूलाई पनि हामीले प्रोक्योर, जस्तो हाम्रो डेडिकेटेड एम्बुलेन्सहरू केटर छन्, जस्तो तपाईँलाई भनौँ न क्वारेन्टिनमा राखेको मान्छेलाई कसैलाई शङ्कास्पद देखियो भने चाहिँ उहाँलाई सर्लक्क लगाएर हाम्रो डेडिकेटेड एम्बुलेन्समा राखेर हामीले चाहिँ ट्रिटमेन्ट सरकारले तोकेको ट्रिटमेन्ट सेन्टरमा लगेर ट्रिटमेन्ट गराउँछौँ कि। भनेपछि हामीलाई हाम्रो इन्टरनल तयारीहरू कतिको छौँ र त्यसलाई चाहिँ अझै माझ्नको लागि हामीले जति पनि अहिले कामहरू गरिरहेको सबै यो एक किसिमले आन्तरिक तयारीको एउटा प्रारूप हो।
लास्टमा केही भन्न चाहनुहुन्छ?
होइन, यही हो। अब हामीले नेपाली सेनाले आफ्नो आन्तरिक तयारीहरू गरिरहेछ, यही हिसाबमा हामीलाई अब फ्युचरमा कुनै किसिमको जिम्मेवारी आयो भने पनि त्यसको लागि तयारी हुनुको लागि चाहिँ आफू आन्तरिक रूपमा तयार भएपछि जुनसुकै जिम्मेवारी आए पनि गर्न सक्नलाई सहयोग हुन्छ भन्ने हिसाबमा हामीले गरिरहेको हौँ।